आजभन्दा 1.5 महिना अगाडि चाहिँ हामी यहाँ पिकनिक गएको थियौँ। यो भिडियो चाहिँ मैले यत्तिकै राखेको थिएँ, अनि आज चाहिँ यसो निकालेर मिलाउनु पर्यो अनि पोस्ट गर्नु पर्यो भनेर निकालेको। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पोखरी, यो चाहिँ हाम्रो घरदेखि अलि माथि पर्छ। एकदमै रमाइलो छ यो ठाउँ चाहिँ, धेरै मान्छेहरू घुम्न जान्छन्, हामी पनि गएको थियौँ है। यहाँनिर चाहिँ अलिकति सिजन चाहिँ सुक्खा सिजन भयो, त्यही पनि रमाइलो भयो हामीलाई। हामीले चाहिँ एकदमै रमाइलो गऱ्यौँ कि राम्रो राम्रो मोमेन्टहरू चाहिँ बितायौँ यहाँ गएर एक दिनमा है। अनि हेर्न सक्नुहुन्छ पोखरी पनि एकदमै राम्रो थियो। अनि मान्छेहरू आफ्नो आफ्नो तालमा थिए, म चाहिँ यसै भिडियो लिँदै थिएँ। अनि त्यहाँनिर चाहिँ हाँसहरू पनि थिए है दुईवटा, एकदमै राम्रो देखेको थियो यो साँच्चीकै त्यहाँनिर चाहिँ।
चाहिँ नाच्नुपर्ने हुन्छ सबैले, अनि चान्स पायो भने डान्स त गर्नै पर्यो होइन त। अनि सबैजना फेरि हाम्रो खाने कार्यक्रम सुरु भइसकेको थियो। अनि कोही गफ गरिरहेको थियो उतातिर, कोही यता बसेर खाइरहेको थिए, अनि काम पनि गरिरहेको थिए। कसैले चाहिँ आफ्नो आफ्नो काममा व्यस्त थिए। म चाहिँ भिडियो खिचिरहेको थिएँ यत्तिकैमा। अनि सबैजनाले खाइरहेको थिए राम्रोसँग। अनि मैले सबैलाई बोलाउँदै बोलाउँदै एकपटक भिडियो लिनु पर्यो भनेर घुम्न थालेँ। योभन्दा अगाडि पनि हामीले एकचोटि चाहिँ खाइसकेर नाचिसकेर फेरि अन्तिममा चाहिँ यो अन्तिम चरणको खुवाइ थियो। सबैजनाले एकदमै रमाइलो मानिरहेको थिए त्यो दिन चाहिँ होइन। अनि चकचक चाहिँ अति नै गरिराखेको थिए त्यो दिन यिनीहरूले। यस्तै भइरहेको थियो। अनि म त आफ्नो क्यामेरै नछोडिकन अब काम त केही छैन, सबै गरिहाल्छन्, सबैले भ्याइहाल्छन्, के गर्ने होला भनेर यसरी रेकर्ड गरेर म चाहिँ टाइम पास गरिरहेको थिएँ। सबैजना व्यस्त व्यस्त थिए। हाम्रो मिसले चाहिँ मासु बाँड्दै हुनुहुन्थ्यो। यता चाहिँ के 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 त्यस्तै भइरहेको थियो। ल खानाको पर्खाइमा रहेछन् यता फेरि। कोही फोनमा बोल्दै थिए, कोही यता कुराकानी गर्दै थिए। भर्खर चुनाव स्टार्ट भएको थियो, प्रचार पनि भइसकेको थिएन राम्रोसँग। अनि त्यो दिन चाहिँ चुनावको गाडीहरू पनि आएको थिए त्यहाँनिर, अनि तर गइहालेँ। ऊ चाहिँ फेरि मेरो एउटा फेभरेट स्टुडेन्टमै पर्छ। अनि यता बसेर खाइराखेको रहेछ बिचरा। किन तिमी चाहिँ उता नगएको भनेको, उसलाई चाहिँ यतै बस्न मन लागेछ नि, त्यही भएर बसेको रहेछ। यता चाहिँ अरू सबै मान्छेहरू सर्कल भएर बसेको रहेछन्। अनि फेरि एक फन्का त अझै लाउनु पर्यो भनेर म फेरि गएँ यतातिर। ल हेर्नु त, म कुद्न त कुदेँ, कति चाहिँ हल्लाएछु त। उसले चाहिँ राम्रोसँग खाँदै रहेछ। सबैजनाले राम्रो राम्रो खुवाइ गर्दै रहेछन्। मेरो भाइ पनि रहेछ। केटाकेटीहरूसँग साह्रै रमाइलो हुन्छ कि, यिनीहरू चाहिँ एकदमै इनोसेन्ट हुन्छन्। मलाई एकदमै मनपर्छ केटाकेटीलाई, म मन पराउँछु भन्ने पनि थाहा थिएन कि। जब मैले पढाउन थालेँ त्यसपछि चाहिँ मलाई केटाकेटीहरूसँग एक किसिमको माया नै बसेको छ के। किनभने यिनीहरूले जज पनि गर्दैनन्, एकदमै इनोसेन्ट हुन्छन्, मनमा जे छ त्यो भन्छन्, एकदमै काइन्ड पनि हुन्छन् कि। यिनीहरूलाई बिगार्ने भनेको चाहिँ हामीले नै हो। ठुलो मान्छेहरूको सङ्गतमै भएर केटाकेटीहरू ठुलो भएपछि एकदमै चलाख हुन्छन् कि, धेरै चलाख हुन्छन्। मलाई चाहिँ धेरै चलाख मान्छेहरू भन्दा पनि एकदमै इनोसेन्ट, यस्तै काइन्ड हार्टहरू मनपर्छ। अनि म पनि त्यस्तै नै छु होला जस्तो लाग्छ, खै के जान्नु त्यो कुरा चाहिँ। तर मैले पढाउन थालेपछि यिनीहरूसँग टाइम स्पेन्ड गर्न एकदमै रमाइलो लाग्छ। अनि यिनीहरू सबैको म फेभरेट टिचर पनि हो क्या। यिनीहरू आफैले भनेको यो, फेरि मैले भनेको होइन, सबैले मलाई मन पराउँछन्। मेरो ठुलो मान्छेहरूसँग कुरै मिल्दैन, यिनीहरूसँगै कुरा मिल्छ हाम्रो, एकदमै रमाइलो हुन्छ, दिनदिनै रमाइलो हुन्छ। भेट्न पाएन भने त छटपटी लाग्न थाल्छ, त्यस्तो पो छ त फेरि। अनि म त फोन समाएपछि त के काम गर्ने होइन, अनि त्यही मेरो आफ्नै काम भइहाल्यो। यतातिर रेकर्ड गर्दैछु, यतातिर सबैजना यस्तै यस्तै भइरहेको थियो। अनि त्यो दिन फेरि मैले मेरो पहिला एकचोटि ट्रेनिङमा भेटेको साथी चाहिँ भेट भयो। अनि उसले चाहिँ मलाई चिनिहालेछ नि, मलाई बोलायो। अनि यसो फोटो खिचौँ न भन्यो उसले मलाई। अनि त्यसपछि म पनि ल ठिकै छ भनेर मेरो फोन निकालेर उसँग एकछिन भिडियोहरू बनाएँ। अनि त्यसपछि हामी घर आयौँ। सबै हिँडिसकेको थियो, हामी चाहिँ लास्टमा आएको है फेरि हामी। अनि त्यसपछि सबै पछाडि नाच्दै आउँदै हुनुहुन्थ्यो हाम्रो छेमा टोलीहरू चाहिँ। अनि हामी पनि यसो रमाइलो गर्दै आयौँ है। त्यसपछि हाम्रो पिकनिक यतिमै सकियो, घर आइपुग्यौँ अनि सकियो।
सलाङ पाने पाने। कहाँ यता होइन? छेमा, एकरमा। आउँछु। एकरलाङ।
आजको दिन चाहिँ समाप्त भइसकेको थियो, हाम्रो पिकनिक पनि समाप्त भइसकेको थियो। अनि हामी चाहिँ लास्टमा साँझ परिसकेको थियो अनि अँध्यारो हुन लागिसकेको थियो। अनि घर आइपुग्दा त अँध्यारै भइसकेको थियो। हाम्रो भिडियो पनि यतिमै सकियो। अनि म त जहाँ पनि क्यामेरा निकालिहाल्थेँ कि, किनभने कता कता मलाई चाहिँ के लाग्छ भने म बा भ्लगर पो भइहाल्छु कि भन्ने पनि कता कता लाग्छ कि। अनि त्यही भएर यसो निकालेर रेकर्ड गरेको हो। भ्लगरै नभए पनि मेमोरी हुन्छ नि त।